तुर्लौरे। आमा।
ल 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। ल कहाँ भयो फेरि? यो हेरौँ है त। मादुसी उचेकुके खाचियो, मादुसी उचेकु पोस्ट अफिसमा जानुभएको थियो नि अघि भन्दैछ। नै उचेकुके खास हजुर उचेकुमा गएँ भनेर भन्दैछ होइन। अब अरू छ हेरौँ है त। एकमा के भन्छ, उचेकुकी यगी सब यहाँको एन्सर के भनेको छ त्यो अनुसार भन्नु पऱ्यो होइन। उचेकुकी यगी छ मरयो भन्नु पऱ्यो। अब यहाँ सिम्पल प्रेजेन्ट छ भने यहाँ पनि प्रेजेन्टै राख्नु पऱ्यो होइन। खाक्का भयो भन्नु पऱ्यो, उल्टो भएछ, खाक्का भयो होइन, खाक्का खाकाप्ताबाट खाक्का भयो होइन यो होइन। ओके खाकाप्ता होइन, खाक्का भयो भन्नु पऱ्यो है, खाक्का भयो। यहाँ चाहिँ नजिक छ भन्नु पऱ्यो, खाकाप्ता। आनियो भने छ त छैन नि, कहाँ छ त, टाढा छ, मरयो भन्नु पऱ्यो है। दुईमा जाउँ, नेल्दो अब यहाँ भन्नु पऱ्यो छुमारेन फेसोङुल आने हो भनेर छ। छुमाल विकेन्डमा चाहिँ सामानहरू चाहिँ नपठाउनु रहेछ होइन, यिनीहरूले डेलिभरी नगर्ने रहेछ। नेल्दो खाकाप्चियो, ओके जियो व्याकरण जोड्नु पऱ्यो भने जियो जोड्दै हुन्छ। खाक्का भएलाई उचेकुगे यगी छ खाकाप्चियो गर्दा जियो व्याकरण राख्नु भयो भने चाहिँ खाक्का भयो गर्नु परेन होइन। खाक्का भयो चाहिँ आयो आयो भयो, यसलाई चाहिँ अब हामीले पढेकैमा राखिदियौँ भने चाहिँ के राख्नु पर्यो भन्दा खाकाप, यसो चाहिँ खाकाप्चियो होइन। अब यो इरेगुलर भयो भने के अरे जियो मात्र भयो हुनाले कन्सनेन्टबाट सुरु भएको ग्रामरमा त केही चेन्ज हुँदैन हुँदैन, दा मात्र हटाउने खाकाप्चियो भन्नु पऱ्यो है, खाकाप्चियो गर्नुभयो हुन्छ। उचेको यगी छ खाकाप्चियो, उचेको चाहिँ यहाँबाट नजिक छ नि अघि भन्दैछ। आनी हो छैन मरयो टाढा छ अरे। नेल्दो भोलि पनि फेसोङ होइन, फेसोङ हादा फेसोङबाट फेसोङ हाजियो भन्नु पऱ्यो है। भोलि पनि फेसोङ हाजियो, नेल्दो फेसोङ हाजियो, भोलि पनि डेलिभरी गर्नुहुन्छ नि अघि भन्दैछ। आनियो गर्दो रहेछ उहाँहरूले। छुमारेनुन फेसोङल हान्यो, छुमालमा चाहिँ नगर्ने रे। सामानमा सोफरु फादासय भनेर सोध्नु पऱ्यो। पार्सल पाउनुभयो, प्राप्त गर्नुभयो होइन, पठाएको पार्सल फादा चियो गर्नु है, फादा पास्टमा फादा चियो, फादा चियो प्राप्त गर्नुभयो भन्नु पऱ्यो। प्राप्त गरेको छ त छैन नि, ए प्राप्त गरेको छु ने फादा हजुर प्राप्त गरेँ रे। नेक्स्टमा जाउँ, फोङथे उफेन बन्नोदो सचियो गर्नु पऱ्यो है, सुधाबाट सचियो लेख्नुभयो नि अघि भन्दैछ ने ससयो गर्नु पऱ्यो है। अब तपाईँले पास छ भने चाहिँ के गर्ने हो, आवश्यकता अनुसार आरओ छ भने आत लगाइदिनु पऱ्यो, आरओ बाइक छ भने अत लगाउनु पऱ्यो, हादा छ भने हेत लगाइदिनु पऱ्यो है। यो त्यो यीमा जाउँ। हसौसयो welcome मोल थोवा गायो के सहयोग गरौँ त भन्दा चाहिँ यी सोफरुल खाम्बोदिया खाम्बोदियारो खाम्बोदिया रहेछ। यी सोफरुल यो पार्सललाई खाम्बोदियारो कम्बोडियातिर फोनेको सिपुन्थ्यो पठाउन चाहन्छु नि भन्दैछ होइन। नुन्देमा यो थप्यो भने चाहिँ अब सेन्टेन्स इन्डिङ भयो होइन, यसो चाहिँ इन्डिङ हुन्छ। छौरुए ओल्ले सुस्यो तराजुको माथि चाहिँ उचालेर राखिदिनुहोस्। फिएङ्गिरो भोने सिजियो प्लेनबाट पठाउनुहुन्छ नि अघि भन्दैछ। नै 그런데 उफेन यगुमी अल्मायो, तर उफेनको चाहिँ शुल्क चाहिँ कति हो नि भन्दैछ। मुगेगा 4 केजीइनिका 4 किलोग्राम होइन, 4 किलोग्रामिनिका मुगेगा 4 किलोग्राम, किलोग्राम हो नि त नि हो, 4 किलोग्रामिनिका 일반 항공 우편으로 보내면 अब वेट चाहिँ 4 केजी भएकोले साधारण हाङकोङ फेन अब यो चाहिँ प्लेनबाट चाहिँ पठाउने हो भने इमान छिल्छन होइन, इमान छिल्छन 27,000 हो। र इएमएस रो एक्सप्रेस मेल सर्भिस होइन, कुक्चे थुक्कुप होइन, कुक्चे थुक्कुप रो फोनेमेन पठायो भने सामान 700 है, 34,000 सामान 700 नि हो, 34,000 हो होइन। अब इएमएस एक्सप्रेस मेल सर्भिसबाट पठायो भने चाहिँ सामान 700 अनि तपाईँको इल्बान हाङकोङ उफेन रो पनि पठाउनु भयो भने चाहिँ इमान छिल्छन है। क्रम इएमएस रो फोने चाहिँ हो, त्यसपछि चाहिँ इएमएसबाट चाहिँ के त पठाइदिनुहोस् भनेर भन्दै चाहिँ शुल्क सोधेर अनि पठाइरहेको छ है। थेदाबे भएमा छ थारासिन वे उचेकुके वास भने चाहिँ थारासी किन उचेकुमा चाहिँ आउनुभयो भनेको छ। सोफरुल फोनेको सिफस वासुनिदा होइन।
त्यसपछि थारासिनुन उफेन योगमुल अलमा न्याय भनेको छ। उहाँले कति दिनुपर्छ, दुईवटा शुल्क छ, एउटा 27,000 शुल्क छ, भोलि लिसनिङमा आउन सक्छ यस्तो कुराहरू चाहिँ होइन। एउटा 27,000 छ, एउटा चाहिँ कति 34,000 छ। अब उहाँले पठाउने फाइनल गरेको चाहिँ खेलचङ गरेको चाहिँ कति हो तपाईँको 37,000 हो होइन। इएमएस रो फोनिनिका योगुमी 34,400원입니다 होइन। इएमएसबाट चाहिँ पठाउने भएकोले उहाँको शुल्क चाहिँ कति हो त 34,000 हो है। 제시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ। सोफो 주소를 수다 뭘 도와드릴까요? म्यानमार भनेको म्यानमार होइन। म्यानमारतिर सोफोहरू पार्सल चाहिँ फोनेको सिपुन्दै पठाउन चाहन्छु नि भन्दैछ। अनि उसले सोध्यो छुसोरुल सुसच्यो, यसमा अझै एउटा सुदालाई के गर्यो त सुसिदा गर्यो है, पहिला सुसिदा गर्यो होइन त। सुसिदालाई बल्ल के हो त पास्ट टेन्स बनाएर अनि त जियो व्याकरण जोड्यो होइन। सुको सु भयो होइन, अनि त्यसै सीको के हो त सिय भयो, यी चाहिँ य भयो, अनि पास्ट टेन्स गरायो, आ त त्वाला जोड्ने, त्यसपछि जियो व्याकरण जोड्यो है। सुसेच्यो अनि एड्रेस चाहिँ लेख्नु भयो नि अघि, यो चाहिँ के हो त उसलाई रेस्पेक्ट गर्यो। अब कस्टमर हो नि त, कस्टमरलाई रेस्पेक्ट गर्यो नै सस्सै हो हजुर लेखेँ अरे होइन। इएमएस छ छाल फोजाङ आधा होइन, होल थुवा थरिलकायो भन्छ। अनि इएमएस रुल फोनेको सिफुन्दे हो भनेछ। म्यानमार हो, यसो गरौँ होइन, कुनै ठाउँ दिनु होला तपाईँले, म्यानमार हो अथवा नेपाल हो भनौँ न, नेपाल रो इएमएस रुल फोनेको सिपुन्दे हो, नेपालतिर चाहिँ इएमएस होइन एक्सप्रेस मेल सर्भिस चाहिँ पठाउन चाहन्छु नि भन्दैछ। अनि छुसो अनि अब यसमा चाहिँ छुसो नभएर तपाईँले चाहिँ छाल फोजाङ हादा भन्नु पऱ्यो, छाल फोजाङ हाँसी चियो गर्नु पऱ्यो है, फोजाङ हादालाई गर्नु पऱ्यो, फोजाङ हादालाई चाहिँ हाँसिदा गर्नु पऱ्यो है, हाँसिदालाई चाहिँ यीलाई चाहिँ य गरेर अब तपाईँले जियो व्याकरण गर्नु होइन, छाल फोजाङ फोजाङ हाँस्य चियो गर्नु पऱ्यो है, चियो गर्नु पऱ्यो यसरी है, छाल फोजाङ हाँस्य चियो नै फोजाङ हेस्सयो गर्नु भयो हुन्छ है। ओरेमानियो भनेको चाहिँ लामो समयपछि, अब यो चाहिँ ओरे ओरे भनेको लामो समय हुँदैन, ओरेमानियो भनेको चाहिँ लामो समयपछि भेट भयो नि भन्नु खोजेको है। फोकाम्सी ओरेमानियो, फोकाम्जी लामो समयपछि भेट भयो नि होइन। उनीहरूले के भन्छ नै ओरेमानियो हजुर लामो समय भयो, खुदुवा छाल छिनेछ त्यो अवधिमा भनेको हाम्रो भेट नभएको अवधिमा चाहिँ अवधि चाहिँ राम्रोसँग बिताउनु भयो भनेर भन्दैछ है। अब हामी छङ्गोरो मुन्नामा जाँदैछौँ। हाङ्गुगे उचेकुक सर्भिस, कोरियाको चाहिँ उचेकुक पोस्ट अफिसको चाहिँ सेवा है हेरौँ। अब कोरियाको चाहिँ उचेकुकले चाहिँ अब के के काम गर्छ, उसले चाहिँ के के सर्भिस दिन्छ र अब के केबाट चाहिँ पठाउन सकिन्छ, कस्तो कुरा पठाउँछ, अब यो कुरा यावत कुराहरूलाई चाहिँ राखेर चाहिँ यसले चाहिँ अब यो छङ्गोरो मुन्ना बनाएको छ। हाङ्गुगे उचेकुक सर्भिस कोरियाको चाहिँ पोस्ट अफिसको चाहिँ सुविधाहरू सेवाहरू है। उचेकुगुन थारुन सारामेगे, उचेकुगुन उचेकुक पोस्ट अफिसले चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जिना मुन्छ, फेन्जी चिठी वा डकुमेन्ट्सहरू सोफो पार्सल दङ्गल आदि फोनेल पठाउने बेलामा इयोङानन प्रयोग गर्ने गोसिम्निदा ठाउँ हो। ओयुगे मुल्गनुल फोनेल तेनुन ओयुगे विदेशमा सामान पठाउने बेलामा चाहिँ कुक्छे थुकुप उफेन सर्भिसिन, अब कुक्छे थुकुप उफेन इएमएस होइन, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा त्यसलाई चाहिँ इएमएस पनि भन्यो, एक्सप्रेस मेल सर्भिस रुल यो हामी फेलियाम्निदा प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ त सहज हुन्छ। इएमएस रो उफेन उल इएमएस रो इएमएसद्वारा उफेन मुल अब यो चाहिँ सामानहरू हुलाक सामानहरू चाहिँ फोनेमेन पठायो भने पारुगो छिटो र आन्जन आगे सुरक्षित तवरले फान्दन सारामेगे प्राप्त गर्ने मान्छेलाई छन्ताल हाल्सु इसुम्यो डेलिभरी गर्न सकिने भएर अनलाइन अनलाइनबाट सिल सिगानु र सिल भनेको चाहिँ सासिल होइन, सासिल भनेको सत्यता होइन, सासिल सासिल भनेको सत्यता हो नि त है, सासिल सत्यता साँचो, सासिलबाट चाहिँ तपाईँको यो सिल आएको होइन। सिल सिगानुल भनेको वास्तविक समय चाहिँ फेताल साङ्वाङुल अब डेलिभरीको अवस्था छोइहाल्छु इस इन्क्वायरी गर्न सकिने भएर छोसिँदा राम्रो हुन्छ अरे है। यहाँ पढौँ इएमएस रो उफेन मुरुल इएमएस एक्सप्रेस मेल सर्भिस अथवा अन्तर्राष्ट्रिय डाक सेवाद्वारा हुलाक वस्तुहरू चाहिँ पठायो भने फोनेमेयन छिटो र आन्जन आगे सुरक्षित तवरले फान्दन सारामेगे प्राप्त गर्ने मान्छेलाई छन्ताल हाल्सु इसुम्यो डेलिभरी गर्न सकिने भएर अनलाइन यसो अनलाइनबाट सिलसिगानुरो अनलाइनबाट चाहिँ वास्तविक समयमा चाहिँ फेताल साङुल डेलिभरीको अवस्था अवस्थालाई चाहिँ छोई हाल्सी इस्स छोसुम्दा भनेर तपाईँले चाहिँ इन्क्वायरी गर्न सकिने भएर चाहिँ राम्रो हुन्छ अरे। भनेपछि तपाईँले के गर्न सक्नुभयो, यसबाट पठाउनु भने चाहिँ अब तपाईँको त्यहाँ पुग्न सक्ने वास्तविक समय कति हो, त्यसपछि डेलिभरीको अवस्था होइन, फेताल साङ्गो भनेपछि डेलिभरीको अवस्था भएको पुगेको हो कि होइन, कहाँनिर पुग्यो अथवा उसले दिएको छ छैन, यो अवस्थाहरू चाहिँ तपाईँले छोइरुल हाल्सु इस्सुम्दा तपाईँले त्यसको चाहिँ जानकारी चाहिँ राख्न सक्नुहुन्छ अथवा इन्क्वायरी गर्न सकिन्छ। छोइरुल हाल्सु इस्सुम्दा हाल्सु इस्स छोसुम्दा होइन, जानकारी चाहिँ राख्न सक्ने भएकोले अथवा इन्क्वायरी गर्न सक्ने भएकोले राम्रो हुन्छ अरे। नेक्स्टमा छ इएमएस ना एक्सप्रेस मेल सर्भिस वा कुक्चे सोफो इन्टरनेसनल पार्सल होइन, इन्टरनेसनल पार्सल चाहिँ हाङकोङफेङ अब तपाईँको एरोप्लेनबाट पठाउन सक्नुभयो, सनफेन अब यो सनभाग पानी जहाजद्वारा, रोनुनद्वारा चाहिँ फेन्जी छेक ओत चिठी किताब लुगा हजाङफुम कस्मेटिक सामान दुङ्गल आदि फोनेल स्विचिमान पठाउन सक्ने भए तापनि होइन, जिमान भए तापनि। अब यस जिमानमा चाहिँ सधैँ के हुन्छ त अगाडि पछाडि के त विपरीत अथवा नेगेटिभ हुन्छ होइन, अगाडि पछाडिको कन्टेन्ट यो एउटा भन्छ भने यो चाहिँ योभन्दा फरक भन्छ होइन। अब यसले त्यही भन्दैछ इएमएस ना कुक्चे सोफो, इएमएस वा कुक्चे सोफो इन्टरनेसनल पार्सल चाहिँ हाङकोङफेङ सनफेन एरोप्लेन र पानी जहाजद्वारा फेन्जी छेक ओत चिठी किताब र लुगा हजाङफुम दुङ्गल आदि फोनेल सूचीमा पठाउन सक्ने भए तापनि उम्सिक याक ह्याङ्गुम खानेकुरा औषधि तपाईँको हेङ्गुम नगद दुङ्गल आदि फोनेल सर्भिसमा पठाउन सकिँदैन। एउटा कुरा चाहिँ पठाउन सकिनुभयो, एउटा कुरा चाहिँ पठाउन नसकिनु भयो। मूल्य निश्चित रूपमा थोङसिक मुरिना इन्वासङ मुल चाहिँ होइन, थोङसिक मूल भनेको चाहिँ वनस्पति र सरी जनावर र वनस्पति होइन, थोङमुल भनेको जनावर हो नि त होइन, थोङमुल भनेको जनावर हो, अनि यस एक थोङ राखे, अनि थोङसिङ मूल भनेको चाहिँ वनस्पति होइन, जनावर र वनस्पति वा इन्वासङ मूलशील यो चाहिँ इन्वासङ प्रज्वलनशील वस्तुहरू फोकफाल मूल दुङ, फोकफाल भनेको विस्फोट, प्रज्वलनशील र विस्फोटक वस्तुहरू पनि फोनेल सप्सुन्दा पठाउन सकिँदैन अरे है। अब हामीले त्यहाँ चाहिँ जनावर अथवा कुनै पनि बिरुवाहरू, त्यसपछि आएर तपाईँको इन्वासङ मूलशील 그리고 폭발물 등을 보낼 수 없습니다 भनेर चाहिँ। कुक्ने कुक्ने भने कुक्छे भन्यो भने चाहिँ तपाईँको इन्टरनेसनल भयो कुक्छे होइन, अनि तपाईँ कुक्ने भन्यो भने चाहिँ देशभित्र, कुक्ने एस छुयान मुन्सना देशभित्र चाहिँ डोमेस्टिक महत्त्वपूर्ण छुयान महत्त्वपूर्ण डकुमेन्ट्स वा खो भनेको उच्च हुन्छ है, जे भनेको सधैँ खो भने चाहिँ उच्च हुन्छ, उच्च खो मुन्सना डकुमेन्ट्स, त्यसपछि खोगाए मुलफुम उच्च मूल्यको होइन अलि महँगो खालको चाहिँ सामान दुङ्गुल आदि फोनेल तिर्नु पठाउने बेलामा सुरेङ वाकिङ भनेको प्राप्ति त्यो रिसिप्टको चाहिँ चेक जाँच गर्ने, सर्भिस रुल सर्भिस चाहिँ छेगोङ हानुन प्रदान गर्ने, थुङ्गिरो फोनेमियन तपाईँको रजिस्टर मेलद्वारा चाहिँ पठायो भने फोदा भनेको यसमा चाहिँ अब अझै भनेर मिनिङ राख्नु होला, भन्दा भन्ने मिल्दैन यसमा होइन, फोनेमेन फोदा पठायो भने अझै आन्जन हामीदा सुरक्षित हुन्छ अरे होइन। भन्दा चाहिँ कहिले हो भने त नाउन प्लस फोदा भयो भने चाहिँ भन्दा हुने हो क्या यो बेला चाहिँ होइन। सागुवा फोदा नाउन आउनु पऱ्यो नि त, सागुवा फोदा भन्यो भने चाहिँ बल्ल यो के भयो त स्याउ भन्दा भन्ने मिनिङ। अब यसमा चाहिँ त्यो मिनिङ आउँदैन, यसमा चाहिँ अब यो भ पछि आइरहेको छ होइन। थोङ्गिरो फोनेमेन पठायो भने फोनेमेन फोदा पठायो भने अझै आन्जन हाम्निँदा सहज हुन्छ, सुरक्षित हुन्छ है। उफेन मुरुन अब यो हुलाक सामानहरू चाहिँ थुङ्गिरो फोनेमियन तपाईँ रजिस्टर मेलद्वारा पठायो भने फाद्नुन सारामी सुरेङ हु, फाद्नुन सारामी भनेको प्राप्त गर्ने मान्छेले चाहिँ सुरेङ हु भनेको चाहिँ प्राप्तिपछि, सुरेङ भनेको प्राप्ति, सुर्याङ भनेको चाहिँ सङ्ख्या भयो फेरि सुर्याङ होइन, सुर्याङ भनेको चाहिँ सङ्ख्या होइन, सुरेङ भनेको चाहिँ प्राप्ति, सुरेङ हु भनेको प्राप्तिपछि समेङल हागे थियो इक्की भने समेङ भनेको उसले चाहिँ पाएँ भनेर चाहिँ साइन गर्ने होइन, साइन गर्ने भएकोले गर्दा फोनेन सारामी पठाउने मान्छेले सुरेङ सासिरुल वाकिन हाल्छिन्दा उसले प्राप्ति गरेको छ कि छैन चेक जाँच गर्न चाहिँ सक्छ अरे। भनेपछि तपाईँले थुङ्गी उफेन चाहिँ महँगो हुन्छ होइन, थुङ्गी उफेन चोम फिस्साजीमा फाद्नुन सारा फाद्नुन थेस वाकिन हाल्छु इस्सुन्दा होइन। अब यो तपाईँको थुङ्गी उफेन चाहिँ अलिकति महँगो भए तापनि अब प्राप्त गर्ने कुराको सम्बन्धमा चाहिँ तपाईँले वाकिन गर्न सक्नुहुन्छ होइन, अरूलाई दिँदैन है, जसलाई पठायो त्यसले दिन्छ, त्यसले के त साइन गर्नुपर्ने हुन्छ, उसलाई दिइसकेपछि उसले चाहिँ साइन गर्छ यहाँ होइन। यो साइन चाहिँ के हो त यी समयमा फोनेनु सारामी हकिन हाल्छु इस्सुमिदा भनेर भनेको छ है। हानफेन अर्कोतर्फ हाङ्गुगे उचेको उफेनमुल सर्भिस कोरियाको चाहिँ पोस्ट अफिसको चाहिँ पोस्ट अफिसको चाहिँ सुविधा उफेनमुल सर्भिस पोस्ट अफिसको चाहिँ सामान पोस्ट अफिसको चाहिँ अब यो चाहिँ हुलाकको सामानहरू पठाउने सुविधा ओए बाहेक है। खासमा चाहिँ उच्छेकुकले के हो त हुलाकको सामानहरू पठाउने हो नि त, यो पठाउने बाहेक पनि भन्दा चाहिँ के गर्दो रहेछ हेरौँ है त। हामी फेरि हाङ्गुके उच्छेकुक उफेनमुल सर्भिस ओए कोरियाको चाहिँ पोस्ट अफिसले चाहिँ हुलाक सामान पठाउने सेवा बाहेक खानदानान सामान्य खालको उनेङ सर्भिस त छेको सामान्य खालको चाहिँ ब्याङ्किङ कामहरू पनि गरिदिँदो रहेछ यसले। उच्छेकुक यसो त हो, उच्छेकुकबाट पनि उनेङवा खाची ब्याङ्क जस्तै खेजारोल खेसलागना तपाईँले चाहिँ त्यहाँ गएर खाता खोल्ने वा फोमिना छक्कुमे खाइहाल्छुको फर्म त्यहाँ गएर तपाईँले इन्सुरेन्स वा छक्कुम तपाईँको डिपोजिट होइन सेभिङमा है, सेभिङमा चाहिँ के त खाइहाल्छुको तपाईँले दर्ता गर्न सकिने र खोङ्गागुम भनेको चाहिँ युटिलिटी बिल्स भनेर हामीले तिर्छौँ नि होइन, इलेक्ट्रिसिटीको बिल पानीको बिल तिर्छौँ नि, त्यसलाई चाहिँ हामीले के त युटिलिटी बिल्स भनेर भन्छौँ इङ्ग्लिसमा। यसमा चाहिँ के त खोङ्गागुम भनेको छैन, खोङ्गागुमुल नापु हाल्छु इस्सुम्दा तिर्न चाहिँ सकिन्छ। नाप्पु आधा होइन, नाप्पु आधा भनेको चाहिँ तिर्नु टुप्पे होइन, पैसा चाहिँ के त तिर्न चाहिँ सक्नुहुन्छ अरे है। यहाँ छ है। ब्याङ्कबाट के अरे यो हाम्रो उच्चकुकबाट चाहिँ सामानहरू हुलाक सामान मात्र पठाउने नभएर तपाईँले चाहिँ के गर्न सक्नुभयो, उच्चकुके खास उनेङ खेजारू खेसल हाल्छु त इक्को 그리고 폼이나 적금에 가입할 수도 있고 그리고 공과금을 납부할 수 있습니다 भनेर चाहिँ तिन चारवटा काम गर्दो रहेछ। तपाईँले ब्याङ्क एकाउन्ट खोल्ने, त्यसपछि इन्सुरेन्स अथवा तपाईँको डिपोजिट गर्ने कुराको सम्बन्धमा चाहिँ तपाईँले दर्ता गर्न सक्नुहुँदो रहेछ, खाइप गर्न सक्नुहुँदो रहेछ होइन। त्यसपछि तपाईँले चाहिँ अर्को चाहिँ युटिलिटी बिल्सहरू पनि त्यहीँबाट तिर्न सक्नु हुँदो रहेछ है। ल यति भयो उच्चकुकको बारेमा। त्यसपछि जाउँ हामी नेक्स्टमा। फर्किने हो। अब चेक जाँच गर्नुहोस् भने चाहिँ तपाईँले पढेको कुराहरूलाई चाहिँ चेक जाँच गर्नुहोस् भनेर भने होइन यसले। सोफो फाल्सँगै थिए मुदको थिए दबालसित, सोफो फाल्सँगै थिए पार्सल चाहिँ डेलिभरी गर्ने सम्बन्धमा चाहिँ मुदको सोधेर जवाफ दिन सकिन्छ। कुक्चे उफेन अम्मु छरिए, कुक्चे उफेन अम्मु इन्टरनेसनल
पिक्चर आएन सर।
साउन्ड आएन
अर्कै आयो पिक्चर, अर्कै आयो पहिला के थियो।
हो र, आएको छैन, आइरहेछ।
यता त आइरहेको छ क्लियर।
आइरहेछ त, ठिकै छ त।
ए त्यतापट्टि नेटवर्कले हो कि त्यसो पनि नेटवर्कले होला, एक ठाउँमा मात्र भयो भने चाहिँ नेटवर्कले हुन्छ है। एकचोटि यताउता सारेर हेर्नु न, टच गर्नु त एकचोटि रत्नाजी, भयो होला,
भयो भयो।
भयो है, ओके। सोफो फाल्सँगै थिए मुदको थेदवालसित भन्यो। अर्को चाहिँ कुक्छे उपेन अम्मु होइन, इन्टरनेसनल तपाईँको पोस्ट बक्सको चाहिँ अथवा हुलाकको चाहिँ अम्मु छरी कामको सम्बन्धमा चाहिँ कामको चाहिँ छरी व्यवस्थापनमा चाहिँ फेरि आवश्यक पर्ने चाहिँ फेर्नु साइङ हाल्छु इत्तार होइन। कुक्छे उफेन अम्मु भनेको छ। अब यो चाहिँ इन्टरनेसनल हुलाक सर्भिस भनौँ न होइन, हुलाक सर्भिसको कामको चाहिँ व्यवस्थापनमा चाहिँ फेरि आवश्यक पर्ने फेउनुल साइङ हाल्छु इत्ता भनेको छ। आनुन गसुल हकिन हानुन छिर्मुनुल हाल्छु इत्ता। आनुन गसुल रे जानेको कुरा होइन, तपाईँलाई थाहा भएको कुरा चाहिँ हकिन हानुन भनेको चाहिँ चेक जाँच गर्ने चाहिँ चेक जाँच गर्न चाहिँ के हो त छिर्मुन हाल्छु त प्रश्न गर्न सकिन्छ भनेको छ। यो चाहिँ अहिलेको ग्रामर जियो व्याकरणलाई भने है। ल त्यसपछि जाउँ अब हामी इल्कीमा छ। इल्कीमा चाहिँ थाम चुङ मिचुल चिन बुनुल मान्दन मुन्जाङ फोरसिप्सन फेगा आफुन्दे होइन, फेगा आफुदा भनेको यो चाहिँ एडजेक्टिभ हो है। एडजेक्टिभमा चाहिँ के हुने भयो तपाईँको फेगा आफू, एडजेक्टिभमा चाहिँ भवेल एन्डिङ भयो भने तपाईँले न्यु न प्रयोग गर्नु पऱ्यो, कन्स एन्डिङ भयो भने चाहिँ तपाईँले उन प्रयोग गर्नु पऱ्यो। भबमा चाहिँ तपाईँले सिम्पल प्रेजेन्ट टेन्समा है, भबमा चाहिँ तपाईँले के गर्नु पऱ्यो नुन मात्र प्रयोग गर्नु पऱ्यो। अब सिम्पल प्रेजेन्ट टेन्समा छ यो चाहिँ आफुदा भएपछि यहाँ चाहिँ के गर्नु पऱ्यो आफुन्दे हुनु पऱ्यो है, आफुन्दे सरी आफुन्दे यता हुनु पऱ्यो, यो मिलेन होइन, यस्तो हुनु पर्थ्यो। छुसोरो मोरुदा, मोरुदाबाट मोरुनुन्दे अत्तके खायो छु, अब एड्रेस चाहिँ थाहा छैन कसरी जाने हो, यो चाहिँ मिल्ला जस्तो राखिरहँ नातिकन। खिसुक्साए के हो यो खानुन्दे हुनु पऱ्यो होइन, खादाबाट खानुन्दे हुनुपर्ने, खाउन्दे यो मिलेन होइन। त्यसपछि ओनरोन थप्ताबाट थौन्दे होइन, थप्ताबाट ब चाहिँ उमा जाने भयो, थौन्दे हुनुपर्ने ठाउँमा यो पनि मिलेन भनेपछि छङ्दावन इभन है। नेक्स्टमा जाउँ इभन। छनुन खोयाङे मोलगनल फोनले म चाहिँ गाउँमा सामान पठाउने बेलामा होइन, मुलगन फोनले खाली ठाउँ छ। उफेनोल यो हामीलाई उफेन त्यो हुलाक चाहिँ प्रयोग गर्छु। अब के गर्छु चाहिँ अब बाँकी छ है, यहाँबाट भनेपछि थाहा हुन्छ बल्ल। फिएङ्गिरो फोनेगी भने प्लेनद्वारा चाहिँ पठाउने भएकोले फे फोदा फिसाजीमान पानी जहाजभन्दा चाहिँ महँगो भए तापनि पाल्ली थोजागानिका छिटो चाहिँ पुग्ने भएकोले छोस्सुम्निदा राम्रो हुन्छ अरे है। भनेपछि अब फेङ्गिरो फोनेगी तेमिने भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? हाङखोङ हो भनेर बुझ्नु पर्यो है। अब पानी जहाजबाट पठाउने भने भए फेरो फोनेनुन भने भए सनबाक हुन्थ्यो होइन। त्यसपछि इल्वान अब साधारण भयो, थुङ्गी चाहिँ रजिस्टर्ड मेल भयो। अझै उच्छेकुके खास छिङ्गुएगे सनमुरुल फोनेसुन्दा हिजो चाहिँ उच्छेकुकमा गएर साथीलाई चाहिँ चिठी पठाएँ, गिफ्ट पठाएँ अरे है, गिफ्ट पठाएँ। इल्वान सोफोरो फोनेसनिका इल्वान सोफो साधारण हुलाकबाट होइन, साधारण हुलाकबाट चाहिँ पठाएकोले छिङ्गुगा साथीले चाहिँ साउल भनेको 3 दिनपछि होइन, 3 डेज 3 दिनपछि हुएपछि के गर्छ त प्राप्त गर्छ भने फादुल कम्निदा 3 दिनपछि पाउनेछ है। फोनेल कम्निदा पठाउनेछ, पुच्छिल कम्निदा पुच्छिदा अब फोनेदा पनि पठाउनु भयो, पुच्छिदा पनि चिठी पठाउनु भन्ने भयो। फाकुल कम्निदा परिवर्तन गर्नेछ, अब यो चाहिँ परिवर्तन होइन उसले चाहिँ प्राप्त गर्नेछ है, एउटाले पठाएको छ। थेक्पेरोल फोनेल तेनुन चिठी पठाउने थेक्पे पार्सल पठाउने बेलामा चाहिँ मन्जस पहिला साङजारुल बाक्सालाई छाल गर्नुपर्छ होइन। पठाउनुभन्दा अगाडि के गर्नु पर्यो बाक्सालाई यहाँ खालि आउँछ। खुरची आनुमयन त्यसो गर्नु भएन भने यहाँ भएको कुरा गर्नु भएन भने फेसङचुङे पठाउने बेलामा पठाउने बेलामा फेसङचुङे भनेको पठाउने क्रममा भन्नुपर्छ होइन। अब यहाँबाट चाहिँ यहाँसम्म पठाउने भने यो पठाउने क्रममा चाहिँ बिचमै भन्नु खोजेको होइन। पठाउने क्रममा साङ्जा आने बाक्साको भित्र थुरइनुन साङ्जा आने बाक्साभित्र चाहिँ थुरइनुन भनेको रहेको भित्र रहेको मूलगनी सामान चाहिँ केजिल्सु इस्युम्दा तपाईँको टुटफुट हुनसक्छ, केजिदा होइन ब्रेक हुनसक्छ, भाँचिन सक्छ भनेको है। केजिदा टुट्न सक्नु, केजिदा भनेको टुट्नु बिग्रनु होइन भाँचिनु भन्ने मिनिङ भयो। केजिल्सु इस्युम्दा टुक्राउन सक्छ, बिग्रन सक्छ, भाँचिन सक्छ, तपाईँले राम्रो प्याकिङ गर्नु भएन भने। त्यसैले के गर्नु पर्यो थेक्पेरोल फोनेल तेनुन मन्ज साङजारुल छाल पोजाङ हेया हामीदा प्याकिङ गर्नुपर्छ होइन। क्रोची आनुमेन फेसुङ चुङे अब पठाउने क्रममा चाहिँ साङ्जा आने बाक्साको भित्र चाहिँ थुरइनुन भित्र रहेको मूलगनी सामान चाहिँ केजिल सुन्दा भाँचिन सक्छ, टुट्न सक्छ। फेसोङ हेया हामीदा पठाउनै पर्छ अरे होइन। खाजीको वाया हामीदा लिएर आउनै पर्छ अरे। छौरे ओल्या हामीदा त्यो तराजुको माथि राख्नै पर्छ भने। ओभनमा जाउँ। कुक्चे थुक्कुप उफेन इएमएसुल इयोङ हामीयन प्रयोग गर्नुभयो भने पारुगो आन्जनागे पारुगो छिटो र आन्जनागे सुरक्षित तवरले ओइगुरो मुलगनुल फोनेल सुइको ओइगुरो विदेशतिर चाहिँ सामान पठाउन सकिने र अनलाइन एस सिलसिगान अनलाइनमा चाहिँ सिलसिगान वास्तविक समय होइन फेसोङ छोइगा खानुभन्दा फेसोङ अब डेलिभरीको चाहिँ इन्क्वायरी चाहिँ के हो त सम्भव हुन्छ। इएमएस रो फेन्जी छेक ओ दुङुन इएमएसद्वारा चाहिँ चिठी किताब लुगा आदि होइन आदि चाहिँ फोनेल स्विचमा पठाउन सक्ने भए तापनि उम्सिक याक हेङ्गुम उम्सिक खाना याक औषधि हेङ्गुम नगद दुङ्गुन आदि फोनेल सप्समिदा पठाउन सकिँदैन। कुक्ने एसनुन छुङ्योहान मुन्सना खोगाए मुलपुमुल फोनेल ते कुक्ने एस देशभित्रै डोमेस्टिकमा चाहिँ महत्त्वपूर्ण डकुमेन्ट्स वा खोगाए मुलपुम भनेको उच्च मूल्यको चाहिँ सामान महँगो सामान भन्न खोजेको होइन। खोगाए मुलपुम भनेको चाहिँ महँगो सामान फोनेल ते पठाउने बेलामा सूर्यङ वाकिङ सर्भिस रुल प्राप्तिको चाहिँ सामान प्राप्तिको चाहिँ चेक गर्ने चाहिँ सेवा छेगोङ हानुन प्रदान गर्ने उपलब्ध गर्ने थुङ्गिरो रजिस्टर्ड मेलद्वारा चाहिँ फोनेमेन पठायो भने आन्जन हाम्निदा सुरक्षित हुन्छ अरे। अब हेरौँ थुङ्गिरो मुलगनुल फोनेमियन रजिस्टर्ड मेलद्वारा चाहिँ पठायो भने सामान पठायो भने सूर्यङ वाकिनिन फुल खानु नाम्दा खानु नाम्दा भनेको चाहिँ सम्भव हुन्छ, फुल खानु नाम्दा भनेको असम्भव हुन्छ होइन। नेगेटिभ भयो चाहिँ फान्देमाल भयो, खानु नादाको चाहिँ फान्देमाल फुल खानु नादा होइन। थोङ्गिरो रेजिस्टर्ड मेलद्वारा चाहिँ सामान पठायो भने चाहिँ सुरेङ अब तपाईँको प्राप्तिको चाहिँ के हो त चेक जाँच गर्न सकिन्छ नि त होइन। यसले चाहिँ के भन्यो त सकिँदैन भन्यो, त्यो भएर चाहिँ के हो त रङ भयो है। ओके नेक्स्ट भनौँ। यहाँ भनेको छ नि त होइन, खले चाहिँ सिलसिगान फेसङ यहाँ भनेको छ अनलाइन छ सिलसिगान फेसङ छोइगा खानु हाम्दा अनि अर्को नि भनेको चाहिँ फोन दिएनन् मनसन सुरेङ वाकिनिस सुरेङ वाकिन सर्भिस रुल भनेर भनेको छ नि त होइन। यो चाहिँ के हो त तपाईँले छेगोङ हानन थुङ्गी भनेको चाहिँ प्रदान कसले गर्छ थुङ्गीले गर्ने हो नि त होइन। थुङ्गिनुन कुक्ने उफेन मुरुल आन्जन आगे फोनेल सु इन्नुन फानु हिँड्दा थुङ्गिनुन थुङ्गी चाहिँ तपाईँको थुङ्गी चाहिँ रजिस्टर्ड मेल चाहिँ कुङ्ने डोमेस्टिकमा चाहिँ देशभित्र चाहिँ सामानहरू चाहिँ सुरक्षित तपाईँले चाहिँ पठाउन सक्ने चाहिँ के हो त फोनेल सु इन्नुन फानु हिँड्दा तरिका हो अरे होइन। यसलाई राखिरहँ।
국제 특급 우편으로 इन्टरनेसनल EMSद्वारा 외국에서 विदेशमा 음식이나 약을 खानेकुरा र औषधि चाहिँ 보낼 수 있습니다। पठाउन सकिन्छ त सकिँदैन, रङ भयो। 보낼 수 있습니다। पठाउन सकिन्छ सकिँदैन नि, 없습니다। 국제 특급 우편은 온라인으로 배달 상황을 확인하기 어렵습니다। हैन, EMS सर्भिसद्वारा चाहिँ EMS सर्भिसमा चाहिँ अनलाइनबाटै 배달 상황 डेलिभरीको अवस्था हैन पठाएको छ छैन कहाँ पुग्यो भनेर चाहिँ 확인하기 어렵습니다। एकदमै गाह्रो हुन्छ। गाह्रो छ त छैन नि, एकदम सजिलै तपाईँले के अरे छोइरल हाल्सिसुम्दा भनेको छ, यो चाहिँ के त सिप्सुम्दा भनेको छ, मिल्थ्यो होइन, सिप्ता सिप्ता होइन, सिप्सुम्दा भनेको चाहिँ मिल्थ्यो। अब यो चाहिँ अरेप्सुम्दा भनेको गाह्रो छ, यो चाहिँ मिलेन है। ल भनेपछि मान्नु छ भने इबनिम्दा थुङ्गिनुन खुग्ने उफेनुन यहाँ लास्टको लाइनमा भनेको छ नि होइन, उफेनुल आन्जनागे फोनेल्सु इन्नुन आन्जनागे सुरक्षित तौरले चाहिँ पठाउन सकिने चाहिँ के हो त फानबमिन्दा भनेर चाहिँ नातिकन एन्सर दिनुपर्छ है। अब एउटै एन्सरले चाहिँ हाम्रो चाहिँ पास फेलको चाहिँ डिटरमाइन गरेर हुन्छ होइन, एउटै एन्सरले है, त्यो हुनाले नातिकन गर्नु होला, त्यो चाहिँ बेस्ट हुन्छ। लिस्टिङमा जाउँ हामी, तुत्की 142 कता हो 142, 142 भनेपछि 140 138 होला है। त्यो लिस्टमा दुई दुईवटा कम हुन्छ। थियो इलबाट हुन्छ है, इलबाट हेर्नु होला, थियो इल होला है।
지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
오케이. 다시.
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
오케이. नेक्स्टमा जाउँ। ए होइन, 140 है अब।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
ल नेक्स्ट एकछिन फेरि।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
ओके, नेक्स्टमा जाउँ। थुत्की एकछिन भइरहेछ है। ल त्यो किन नबजे।
1번. 남자는 왜 여기에 왔습니까?
केटा किन यहाँ आएछ है?
이걸 울산에 보내고 싶은데요.
उल्सान।
봉투에 이름과 주소를 쓰셨지요?
ओके, यी सोफहरू होइन सौ उल्सानरो फोनेको सिपुन्दे भनेको छ। अब केटीले के भनेको छ? छुसुहाको छुसो होइन, छुसुहाको उफेन बनाउनु सच्चियो भनेको छ। उफेन बनाउनु र तपाईँको चाहिँ छुसो चाहिँ लेख्नुभयो भनेर भन्छ। नामजानु वेगे वासुमनिका किन आएछ त भन्दा फेन्जिरल सिरेको चिठी लेख्ने विचारले, साङजारुल फोजाङारेको प्याकिङ गर्ने विचारले, फेन्जिरुल फोनेरेको होइन चिठी पठाउने विचारले, साङ्जा मुगेरुल छेरेको साङ्जा बाक्साको चाहिँ वेट चाहिँ नाप्ने विचारले। अब एन्सर चाहिँ कति भयो यो होइन। अब दुईमा छ यजानन वे नामजारु फुलसिमनिका, केटीले चाहिँ केटालाई किन बोलाउनु भयो होइन? हेरौँ है त। इक्जाममा चाहिँ हामीले यसरी पढ्ने हो, चारवटै पढ्ने होइन। पहिला सर्यो छाकसँग छालमते छ, डकुमेन्ट्समा चाहिँ छाकसँग भनेको लेखाइ होइन, लेखाइ चाहिँ मिस्टेक भएर सर्यो छाकसँग हकिनारेको केटीले किन बोलायो त? अब सर्युमा लेखेको कुरा चाहिँ एकचोटि फेरि चेक जाँच गर्ने विचारले। अर्को चाहिँ उफेनमूल फालसङ्गुल छालमते छ, उफेनमूल अब त्यो पठाउने सामान फालसुङ पठाउने कुरामा डेलिभरीमा चाहिँ मिस्टेक भएर। अर्को चाहिँ उफेनमूल फालसङ्गुल हगिनारेको अब यो सामान पठाउने कुरामा चाहिँ चेक जाँच गर्ने विचार। अब के चाहिँ भएर चाहिँ हेरौँ है त।
2번. 여자는 왜 남자를 불렀습니까?
마두 씨, 서류를 보냈지요?
네. 등기 우편으로 보냈습니다.
पढाइहाल्छ चाहिँ। ओके, के भन्यो? सर्यु भनेको थियो होइन, सरीरू फोने सरी
3번부터 4번까지.
सरीरू फोने चियो भनेर चाहिँ पठाएर केबाट पठाएको छ यसले? थुङ्गी उफेन होइन, थुङ्गी उफेनहरू फोनेसयो भनेर भनेको छैन। भनेपछि सर्यु छाकसँग छाल्नु यो भएन होइन, मिस्टेक भएको छैन। सर्यु छाकसँग हगिनारेको यो लेखाइको त म कुरै भएको छैन। उफेनमूल फालसँगै छालमतेस यो पनि भएको छैन। उफेनमूल फालसँगै हगिनारेको यो चाहिँ भएन एन्सर। मिस्टेक भएको त भएको छैन नि त, मिस्टेक भएको छैन भनेपछि यो दुइटै भएन। अनि अब डेट उसले लेख्ने के अरे यहाँ लेखाइमा उसको मिस्टेक भएको पनि कुरा भएको छैन। उफेनमूल फालसङ चाहिँ गरेको छ कि छैन भनेर चाहिँ चेक गरिरहेको छ, सोधिरहेको छ केटीले है। अब कन्फ्युज भयो भने सोध्नु होला। थाउमूल तुतको तपाईँहरूले एकदम धेरै सुन्नुपर्छ है, कन्सेप्ट क्लियर हुँदै जान्छ। थाउमूल तुतको मुरुमे आलमाजुन छेदाबुल खोरेसी भनेको छ। के भयो? साछन फाल्बेको नि हो, साछन फाल्बेको 48 होइन। त्यसपछि छेक्वा ओसुल नसयो, छेक किताब र लुगा चाहिँ राखे अरे होइन। इथुल हुए थोजाको 2 दिनपछि समय कुरा छ। उचेकुगे फोनेसयो, उचेकुबाट चाहिँ पठाएर है। अब हेरौँ के रहेछ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
우편 요금이 얼마예요?
सजिलो है, योगुम भनेको छ।
1. 4,800원이에요. 2. 책과 옷을 넣었어요. 3. 이틀 후에 도착해요. 4. 우체국에서 보냈어요.
ओके, अब यो चाहिँ योगुम भनेको थियो, योगुम भने सिधै एकदम सजिलो हामीलाई सामान के अरे इलवन भयो है, साचन फाल्नु होइन, साबन जाउँ।
4번. 택배를 언제 받을 수 있어요?
1.
언제 받을 수 있어?
내일 받을 수 있어요.
오케이, 택배를 언제 받을 수 있어 भने त्यही नै भयो एन्सर।
2. 비행기로 보낼 수 있어요.
비행기बाट पठाउन सकिन्छ।
3. 회사에서 받을 수 있어요.
ठाउँ भने यो हुन्थ्यो होइन,
4. 자야 씨가 보낼 수 있어요.
छायाशील पठाउन सकिन्छ। अब एन्सर चाहिँ 언제 받을 수 있어 भनेको 내일 받을 수 있어 है, भोलि चाहिँ प्राप्त गर्न सकिन्छ। 5번 두 사람 무엇에 대해 말하고 있습니까? 배송 비용, 배송 방법.
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 서류를 부산으로 보내고 싶은데 뭐가 가장 빨라요?
익일 특급이 가장 빠릅니다. 지금 보내면 내일 도착합니다.
오케이. 부산으로 보내고 싶은데 뭐가 빨라요 भनेर भनेको छ। 이길 특급으로 보내면 빨라요 भन्ने कुरा छैन, छिटो हुन्छ भनेको छ। अब इगिल थुक्कुप भनेको अहिले नै हामीले हेरेको छ, यो चाहिँ के हो त फानबब होइन, तरिका होइन, भनेपछि चाहिँ फेसुङ फानबब भयो। खर्च पैसा कुरा भएको छ छैन, कुन ठाउँमा पठाउने त्यो कुरा भएको छ त्यो पनि छैन। ठाउँको यो ठाउँमा यो फेसङ छाङ्सो तपाईँले पठाउनु, मैले यो पठाउने ठाउँ चाहिँ सौल हो, सौलमा चाहिँ जानुपर्छ, यसरी सौलको बारेमा चाहिँ भनेको भए पठाउने ठाउँको बारेमा चाहिँ बढी इम्फेसिस दियो भए चाहिँ यो हुन्छ, त्यो यो पनि छैन। फेसङ छोए अब पठाएको सामान पुग्यो पुगेन भनेर त्यहाँ क्वेसन त्यहाँ चाहिँ कन्भर्सेसन भए चाहिँ छोइ हुन्थ्यो भने अहिले चाहिँ के हो त केबाट पठायो भने चाहिँ छिटो पुग्छ, कति दिनमा लाग्छ भने यो चाहिँ के हो त फेसङ फानमा सम्बन्धी चाहिँ कुराकानी भयो होइन। इगिल थुक्कु ल ठ्याक्कै आज सकेको छ, यति छ। भोलि हामी नेक्स्ट च्याप्टर सुरु गर्छौँ। कति 24मा आइपुग्यो है, 24मा आएर ठिक छ ल।
सर भोलि इक्जाम हो?
भोलि क्लासमा चाहिँ फिजिकल चाहिँ इक्जाम हुन्छ, फिजिकलमा चाहिँ इक्जाम हुन्छ भोलि। यहाँ चाहिँ हाम्रो हुँदैन, यहाँ चाहिँ अब कति 24 भयो, 25 सकेपछि अब सोमबार मङ्गलबारतिर होला जस्तो छ यहाँ चाहिँ। अब 24 र 25 सक्नु पऱ्यो नि त, अनि हुन्छ यहाँ चाहिँ हामी भोलि क्लासमा चाहिँ हुन्छ है।
क्लासमा चाहिँ कति कति च्याप्टर हुन्छ?
क्लासमा 11 देखि 16, त्यहाँ दुईवटा मात्र गऱ्यो अहिलेसम्म। यहाँ चाहिँ हामीले तिनटै कति।